मात्र 70 लाखमा घर, त्यो पनि 3 आनामा बनेको 10 फुटे बाटो, जोरपाटीको अलिकति अगाडि नारायणटार पुलको साइडमा रहेको, जम्मा टोटल 70 लाखमा है त। मौकाको फाइदा उठाइहाल्नु होला, यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आउनुहोस् अब तपाईँहरूलाई यो बिक्रीमा रहेको घरको बारेमा बाहिरभित्र सबै दृश्यहरू देखाउने छु, हेरौँ है त। तपाईँले यो बाटो हेर्न सक्नुहुन्छ, यो अगाडि ठुलो बाटो रहेको छ भने त्यहाँबाट लगभग 2-3 किता भित्री भागमा यो सर र 10 फुटे बाटो पाउनुहुन्छ र बाटो यता पनि जान्छ र यसरी घुमेर पनि अझै उता पछाडिसम्म जान्छ है त। घर यही नै हो, नर्मल वाल सिस्टमको घर रहेको छ, बाटो ढलानै रहेको छ, ढलको निकास भइसकेको छ भने यो अगाडिको स्पेस हेर्न सक्नुहुन्छ तपाईँले, यति धेरै खुल्ला रहेको छ भने एकैछिनमा तपाईँलाई सबै देखाउने नै छु। यहाँनिर पार्किङ स्पेस पाउनुहुन्छ, अहिले गेट लगाएर यहाँनिर ओपन स्पेस राख्नुभएको छ, पानीको धाराहरू रहेको छ। तपाईँलाई एकैछिनमा देखाउने छु भित्रको भागको दृश्य भने यहाँनिर हेर्न सक्नुहुन्छ यो बाटो रह्यो है, 10 फुटे बाटो रहेको छ र घर वाल सिस्टमको रहेको छ। तपाईँलाई सुरुमा जानकारी गराउन चाहेँ भने यसै गरी अब तपाईँले यो साइडदेखि हेर्न सक्नुहुन्छ, यताबाट पनि यो बाटो रहेको छ, यो पनि 10 फुटे नै बाटो रहेको छ, बाटो दुई साइड रहेको छ, 3 आना जग्गा रहेको छ है। लगभग आएर हेरेर नापेर लिन सक्नुहुनेछ भने पछाडि पनि यति खुल्ला स्पेस छोड्नु भएको छ, हेर्न सक्नुहुन्छ यति खुल्ला स्पेस रहेको छ भने माथिपट्टि त्यो पानीको टङ्की रहेको छ है। तपाईँलाई यो साइडको दृश्य देखाइसकेको छु र यसै गरी दक्षिण र पश्चिम फेस गरेको घर रहेको छ। तपाईँलाई अब यो घरको भित्रतिरको दृश्य के कस्तो छ सबै जानकारी देखाउने नै छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाउनुहुन्छ भने अब तपाईँलाई सिधै यो घरको भित्र लगेर जानेछु, भित्रतिरको दृश्यहरू पनि देखाउनेछु है त। भित्र आउँदा बित्तिकै यहाँनिर स्पेस पाउनुहुन्छ भने यो बिचको प्यासेज रह्यो, यो साइडमा 3वटा रुम बराबरको स्पेस, यो साइडमा 2वटा रुम बराबरको स्पेस पाउनुहुन्छ भने पछाडिपट्टि छुट्टै टोयलेट छुट्टै रहेको छ, बाथरुम छुट्टै रहेको छ। अब भित्र रुमहरूको दृश्य हेरौँ है त के कस्तो छ। अब तपाईँहरूलाई भित्रतिरको रुमहरूको दृश्य देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा ठुलो साइजको यो बेडरुम रहेको छ। यो साइडमा एउटा बेड हेर्न सक्नुहुन्छ भने बिचमा दुई दुईवटा दराज अटेर यो साइडमा छुट्टै बेड राखिएको छ। एकदमै ठुलो साइजको यो एउटा रुम रहेको छ, जस्ताको तसै तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो ठुलो साइजको र यो साइडमा झ्याल रहेको छ है, झ्याल रहेको छ, पर्दा लगाइएको त एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पुरै यो पर्दा लगाइएको छ, तपाईँले बाहिरको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको हुँदा यो कोठा एकदमै उज्यालो र ठुलो साइजको रुम रहेको छ। तपाईँलाई जस्ताको तस्तै यो रुमको दृश्य देखाइसकेको छु भने एकदमै उज्यालो, पूर्वतिर झ्याल रहेको हुँदा उज्यालो रुम, ठुलो साइजको रुम रहेको थियो, तपाईँले हेरिसक्नु भएको छ। यसै गरी अब उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु है, हेर्दै गर्नुहोस् है त। यसै गरी अब तपाईँलाई यहाँनिर अर्को रुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ पछाडिपट्टि झ्याल रहेको हुँदा उज्यालो रहेको छ, ठुलो साइजको यो किचन रुम बनाउनु भएको छ। अहिले मजाले भाडामा दिइरहनु भएको छ, भाडा आउँछ है महिनाको बसी बसी। यो पनि ठुलै साइजको रुम रहेको छ। कति भाडा आउँछ? लगभग 18देखि 20 हजार भाडा आइरहेको छ है अहिले पनि, हेर्न सक्नुहुन्छ। ठुला ठुला साइजका रुमहरू रहेको छ। तपाईँहरूलाई उतापट्टिको रुमको दृश्य देखाइसकेको छु भने यो भागमा अर्को रुम रहेको थियो, यो पनि तपाईँहरूले हेरिसक्नु भएको छ। अझै तपाईँहरूलाई यताबाट देखाउने छु है। यहाँबाट पनि यो बाटो रहेको छ, बाटो रहेको हुँदा झ्याल रहेको छ भने यो साइडमा एउटा बेड राखिएको छ, यो साइडमा र्याकहरू राखिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ फ्रिज रहेको छ, यो साइडमा टेबल रहेको छ, सबै स्पेस अटेको छ है त। तपाईँले हेर्न सक्नुहुन्छ यो ठुलै रुमको साइज रहेको छ। अब तपाईँले यहाँनिर अलिकति कलरहरू त आफूले लाउँदा पनि मिल्यो होइन। रुमको साइज एकदमै ठुलो साइजको रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु यो साइडको रुमको दृश्य पनि है त। धेरै मूल्य रहेको छैन, जम्मा 70 लाखमा, त्यो पनि जोरपाटीभन्दा अलिकति अगाडिपट्टि रहेको 3 आनामा बनेको बाटो 10 फुटे रहेको छ। तपाईँलाई यो घरको बारेमा जस्ताको तस्तै सम्पूर्ण जानकारी दिने नै छु, हेर्दै गर्नु होला है। अब अर्को रुम के के छ सबै देखाउने छु तपाईँहरूलाई। त्यसै गरी अब यतापट्टि अर्को रुम रहेको छ, यो पनि तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यसमा पनि पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो रहेको छ भने यो पनि ठुलो साइजको रहेको छ है। लगभग दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ, एकदमै ठुलो साइजको रुम रहेको छ। यो साइडमा किचन सेटअप बनाउनु भएको छ भने यो साइडमा बेडको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। दुईवटा रुम बराबरको स्पेस तपाईँहरूले पाउनुहुन्छ, एकदमै ठुलो साइज उज्यालो रुम रहेको छ। यो साइडमा पनि झ्याल रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल लागेको हुँदा एकदमै उज्यालो ठुलो साइजको यो रुमको दृश्य तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु भने यहाँनिरका तिनवटा रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला भने यो दुईवटा रुम बराबरको स्पेस छ, एउटै रहेको छ, तपाईँले यो पनि हेरिसक्नु भएको छ है त। तपाईँलाई जस्ताको तस्तै रुमहरूको दृश्य देखाइसकेको छु भने यो साइडमा एउटा ठुलो साइजको रुम रहेको थियो भने यो बिचको प्यासेज रह्यो, यति धेरै खुल्ला स्पेस रहेको छ। यो साइडमा पनि तपाईँलाई रुमको दृश्य देखाइसकेको छु भने यो साइडमा अर्को रुम रहेको छ।
यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले ठुलो साइजको रुम रहेको छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ है त। ल यो पनि ठुलै साइजको रुम रहेको छ भने यहाँनिर टोयलेट बाथरुम पाउनुहुन्छ भने यो साइडमा पनि तपाईँहरूले बाथरुमको स्पेस पाउनुहुन्छ। ठुलो स्टोर रुम बनाउँछु भन्दा पनि मिल्यो है त। लगभग 5वटा रुम बराबरको स्पेस, एउटा यतापट्टिको ठुलो रुमलाई दुईवटै बनाउनु भएको छ, एउटै बनाउनु भएको छ, दुईवटा रुम अट्ने भने अरू सेपरेट सेपरेट रुमहरू रहेको छ। तपाईँलाई यो घरको अगाडिको बाहिरभित्रको दृश्य सबै देखाउँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, यो घर तपाईँले भित्र रुमहरूको दृश्य, वरिपरिको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला ठ्याक्कै यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 7मा रहेको नारायणटार पुल, जोरपाटीभन्दा अलिकति अगाडि नारायणटार पुलको जस्ट दाहिने साइडमा रहेको 3 आना जग्गामा बनेको 4वटा कोठा, टोयलेट छुट्टै रहेको छ, बाथरुम छुट्टै रहेको छ, अगाडि 10 फुटे बाटो पाउनुहुन्छ, दक्षिण पश्चिम फेस गरेको घर रहेको छ है। घरधनीले अलिकति मिलाएर दिँदै हुनुहुन्छ। अब यसमा जम्मा 70 लाखमा किन भन्दाखेरि माथिपट्टि तार छ घरको माथिपट्टि भने घरधनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। त्यो हुँदाखेरि जम्मा 70 लाखमा यो घर दिँदै हुनुहुन्छ है। यो घर अहिले पनि भाडामा गइरहेको छ भने 18देखि 20 हजार महिनाको भाडा आइरहेको छ। बसी बसी मौकाको फाइदा उठाइहाल्नु होला। अब यो घर लिन चाहनुहुन्छ भने काठमाडौँको सेन्टर लोकेसनमा भाडामा जाने ठाउँमा सस्तैमा जम्मा टोटल 70 लाखमा। अब ढिला गर्दै नगर्नु, साइडमा घरको लागि भन्ने नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।